गाउँले जिन्दगी पनि कहाँ सजिलो छ र। त पानी पर्न ठिक्क छ, मौसम यस्तो छ। दुईटा बाख्रालाई भने घाँस त काट्नु नै पर्यो। आफू जाडो छ भन्दै खाँदै बस्दै गरेर नि भएन। कसो हो साथीहरू, म चाहिँ घाँस काट्न हिँडेको है। यस्तो छ मौसम। म वहाँदेखि आएँ है गाइज साथीहरू, बल्ल यहाँ आएँ। आज जस्तो यस्तो डर त कहिले लाग्थेन। यहाँ लौरो हाता यस्तो अँधेरो मौसम भयो भने मलाई एकदम डर लाग्छ कि बाघ आउँछ कि चाहिँ लाग्छ पहिले। यस्तो डर लागिलागेको छु म। आउनै पर्यो। है बाब्बे खर भन्छ नि साथीहरू, कसैलाई खरको बारे थाहा छैन नि, यसलाई भन्छ बाब्बे खर। यो तिहारमा पिङ गराउन अनि त्यो गाई तिहारको दिन के बाट्न भन्छ, तोरण बाट्न यही खर चाहिन्छ। यस्तो बलियो हुन्छ कि यो खर, भारी बाँध्न पनि यो बलियो एकदम हुन्छ। त्यही भएर मैले भारी बाँध्न लागेको छु। डराइ डराइ चारवटा मुठा बनाउनु सफल भएँ म चाहिँ। यही घाँसका मुठा हुन्, यस्तो गह्रौँ छ। फाइनली म त खरमा आइसकेँ। ए घाँस पनि यति काटेँ, अब यहाँ माथि काट्नु जानु छ। मलाई चाहिँ आज यहाँ आउँदा यस्तो डर लाग्यो, यस्तो डर लाग्यो। अहिले चाहिँ अलि मौसम सफा छ, अलि सफा भयो होइन अहिले। मलाई आज एउटा यस्तो डर लाग्यो, तितो तर यथार्थ कुरा। हामीलाई पिर पर्दा, दुःख हुँदा, केही हुँदा एकदम जिन्दगी त हार खाँदा के मर्न पाए नि आनन्द हुन्थ्यो भन्ने हुन्छ नि। तर यहाँ अहिले बाघ आएर खायो भने म के गर्ने होला, मेरो डर के। ओहो, मुटु यत्रो भएको थियो। म तलबाट घाँस काटेर यता आएँ, अब माथि गएर यसरी काट्छु। जब साँच्चै जो मरिन्छ कि भन्ने डर लाग्दा चाहिँ यस्तो डर लाग्ने रहेछ, यस्तो कि अझै पनि मेरो मुटु ढुक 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 गरिरहेछ। हे भन्न मात्र सजिलो रहेछ, यस्तै साँच्चै जो बाघ आएर खायो भने भनेर त्यही ठाउँमा आफूलाई हेर्दा बहुत डर लाग्दो रहेछ। एउटो अम्लो छैन, टुप्पामा एउटो मात्र रहेछ।